नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, समृद्ध सहर निर्माणका लागि क्षेत्रगत सहभागिता आवश्यक रहन्छ। यसमा विभिन्न क्षेत्रबाट योगदान भइरहेको छ। कहाँबाट कति योगदान भयो र अब अपुग के छ, विश्लेषण जरुरी छ। यसै सन्दर्भमा आज हामी बालमैत्री सहर निर्माणका लागि महानगर र नेपाल सरकारले गरेका कामहरूलाई विभिन्न एक्टिभिस्टहरूले अर्थात् सामाजिक अगुवाहरूले कसरी हेरेका छन् सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि शरद शर्मा हुनुहुन्छ। उहाँ चाइल्ड एनजिओ फेडरेसनका संस्थापक हुनुहुन्छ। वरिष्ठ बाल अधिकार कर्मीका रूपमा उहाँलाई हामी चिन्ने गर्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
पछिल्लो समय बालबालिकाहरूलाई सहर निर्माणमा खास गरिकन विकासमा सहभागिता गराउनुपर्छ भन्ने अवधारणाहरू आइरहेका छन्। यसको कार्यान्वयन चरणलाई कसरी हेर्नुहुन्छ?
अब सरकारले बालबालिकाको विषयमा धेरै नीति निर्माणहरू चाहिँ गरेका छन्, धेरै कार्ययोजनाहरू बनाएका छन्। ती कार्ययोजनाहरूलाई चाहिँ सरकारको विभिन्न निकायहरूले कार्यान्वयन गर्नुपर्ने हो, तर चाहिँ त्यो सबै कागजीमा मात्रै भएको मैले पाएको छु। विशेष गरेर बालबालिकाको निम्ति 10 वर्ष कार्ययोजना पनि सरकारले बनाएको छ। राष्ट्रिय योजना आयोग, केन्द्रीय बाल कल्याण समन्वय समिति, यी लगायत विभिन्न चाहिँ सामाजिक संस्थाहरू, युनिसेफ जस्ता चाहिँ डोनरहरू, बालबालिका चाहिँ निकायहरू, यिनीहरूले चाहिँ बालबालिकाको सम्बन्धी चाहिँ धेरै योजनाहरू बनाएका छन्। तर ती सबै योजनाहरू प्रायःसो कागजीमा मात्र भएका छन्।
कागजमा सीमित रहे, कुनै बेलामा कागज निर्माण गर्नका लागि पनि यहाँ सक्रिय हुनुहुन्थ्यो।
हो, हामीले विशेष गरेर नेपालमा बालबालिकाको विकास गर्नुपर्छ भन्ने चाहिँ अवधारणा लामो समय अगाडिदेखि भए तापनि 2047 सालमा चाहिँ जब नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई अनुमोदन गर्यो, हस्ताक्षर गरेर अनुमोदन गर्यो, त्यसपछि चाहिँ नेपालमा चाहिँ बालबालिकाको विकासको निम्ति चाहिँ धेरै आवाजहरू उठ्न थाले। त्यसको चाहिँ सबभन्दा चाहिँ मुख्य कुरो बाल अधिकार महासन्धिमा चाहिँ चारवटाको अवधारणा दिएको छ। त्यसमा चाहिँ बाल बचावट, बाल विकास, बाल संरक्षण र बाल सहभागिता। कुनै पनि बालबालिकाको सम्बन्धी नीति निर्माणहरू बनाउँदाखेरि बालबालिकाहरूलाई पनि सहभागिता गर्नुपर्छ भन्ने किसिमको चाहिँ कुरा चाहिँ त्यसमा चाहिँ सहभागी छ।
त्यो कागज निर्माण गर्दाखेरि यहाँहरूले ती परिकल्पनाहरू गर्नुभएको थियो। 47 सालदेखि धेरै समय बितिसक्यो। खास गरिकन निकृष्ट किसिमको बालश्रम उन्मूलन गर्ने विषयमा पनि सरकारले कार्ययोजना, गुरु योजना तयार गरेको थियो, त्यो कार्यान्वयन हुन सकेन। बाल अधिकारको कोणबाट सरकारले गरेका कामलाई कसरी हेर्नुहुन्छ?
अब विशेष गरेर पहिला सरकारले गर्नुभन्दा पहिलाको कुरा म गैर सरकारी संस्थाहरूको कुरा गरौँ। बाल अधिकारलाई चाहिँ लागू गर्नुपर्छ, बाल अधिकार प्राप्त गर्नुपर्छ बालबालिकाले भन्ने कुरामा मैले चाहिँ यो झन्डै झन्डै 25 वर्षको दौरानमा हेर्ने हो भने 25 वर्ष अगाडि नेपालले चाहिँ हस्ताक्षर गरेपछि, संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई हस्ताक्षर गरेपछिको आएको रिजल्टमा सबैभन्दा राम्रो के देखेको छु भने बालबालिकाको मृत्यु दरमा चाहिँ धेरै नै कमी आएको छ। त्यो बेला 10 हजारमा चाहिँ 112, 114 चाहिँ बालबालिकाहरूको मृत्यु हुन्थ्यो भने त्यो क्रम घटेर अहिले इन्फ्यान्ट मोर्टालिटी रेट हामीले अहिले हेर्ने हो भने करिब करिब 41, 1000मा 41 जना बालबालिका 5 वर्षभन्दा मुनिका चाहिँ बालबालिकाहरूको मृत्यु हुने अवस्था छ है। त्यसै गरेर बाल अधिकारको चेतना यति बढेको छ कि अहिले चाहिँ गाउँ गाउँका पनि बालबालिकाहरूमा चाहिँ एउटा अवेरनेस, त्यो चाहिँ गैर सरकारी संस्थाहरूको कामको कारणले गर्दाखेरि अवेरनेस चाहिँ ज्यादै व्यापक छ। बालबालिकाहरूलाई हामीले पढ्न पाउनुपर्छ, बाल सहभागिता हुन पाउनुपर्छ होइन। त्यसै गरेर चाहिँ हाम्रो बाल बचावट र संरक्षण हुनुपर्छ भन्ने किसिमको आवाज चाहिँ यो गैर सरकारी संस्थाहरूको कारणले गर्दा यो आएको छ।
यो सहभागिताको कुराहरू यहाँले केमा गर्न खोज्नु भएको? विकास निर्माणमा, अन्य विभिन्न खालका अवसरहरूमा अथवा चाहिँ ठुला मान्छेहरू र साना मान्छेहरूको चाहिँ सहभागिताको मिलनबिन्दु चाहिँ कहाँनिरको अवधारणा?
होइन, यसमा सहभागिताको कुराहरू चाहिँ के भन्छ भने कुनै पनि बालबालिकाको विषयमा कुनै पनि हामीले योजनाहरू बनाउँदाखेरि त्यसमा चाहिँ चाहे त्यो स्थानीय सरकारले नै किन नहोस्, नगरपालिका अथवा जिल्ला विकासदेखि लिएर राष्ट्रिय स्तरसम्ममा पनि बालबालिकाहरूको विषयमा कुनै कुनै किसिमका चाहिँ नीति निर्माण चाहिँ हामीले गर्न लागेका छौँ भने ती बालबालिकाहरूको आवाज पनि समावेश हुनुपर्छ। बालबालिकाहरूलाई के चाहिन्छ, उनीहरूको के भयो भने उनीहरूको विकास हुन्छ, त्यो भन्ने कुरो चाहिँ बालबालिकालाई थाहा हुन्छ नि।
उनीहरूको आवश्यकता उनीहरूकै मुखबाट आओस्।
मुखबाट आओस्। तपाईँ हामीले कोठामा बसेर अथवा चाहिँ सिंहदरबारभित्र बसेर, सिंहदरबारको एउटा कोठाभित्र बसेको बनाएको चाहिँ नीति निर्माणले त्यसले बालबालिकाहरूसम्म नपुग्न सक्छ।
त्यसैले बालबालिकाहरूलाई के आवश्यकता छ भने उनीहरूलाई उनीहरूको लेभलमा चाहिँ छलफल गराएर उनीहरूको आवाजलाई लिएर आएर सिंहदरबारसम्म पुर्याउनुपर्छ। र जिल्लामा र स्थानीय गाविसहरूमा त के भन्छु भने उहाँहरूलाई बालबालिकाहरूको नि प्रतिनिधिहरू केही प्रतिनिधिहरूलाई राखेर उनीहरूबाट चाहिँ आएको आवाजलाई चाहिँ त्यहाँ समावेश गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
ठुला वडाहरूमा, बाहिरी वडाहरूमा एउटा वडामा करिब 150 भन्दा बढी सङ्घ संस्थाहरू, उपभोक्ता समिति, टोल सुधार समिति गरेर बालबालिका, महिला, आदिवासी जनजाति सबै गरेर त्यतिभन्दा बढी चाहिँ सङ्ख्यामा सामाजिक सङ्घ संस्थाहरू क्रियाशील छन्। तर उनीहरूबाट त्यो ठाउँमा सामाजिक विकासको क्षेत्रमा कति परिणाम आयो त भन्ने खालको कुरा चाहिँ परिणाम मापन हुन सकेको देखिँदैन। समस्या कहाँ देख्नुहुन्छ?
होइन, यसको समस्या के छ भने जुन गैर सरकारी संस्थाहरू स्थापना भए बालबालिकाको लागि, अहिले हामी बालबालिकाको कुरा गर्दैछौँ, बालबालिकाको लागि बालबालिका हितको निम्ति भनेर स्थापना भएका गैर सरकारी संस्थाहरूको अनुगमनको कमी छ। त्यसको अनुगमन कसले गर्ने? स्थानीय जिल्ला विकासले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि? यसको लागि चाहिँ अनुगमन गर्ने जिम्मा लिएर बसेको चाहिँ केन्द्रीय लेभलमा लिएर बसेको चाहिँ समाज कल्याण परिषदले लिने हो कि? त्यसको अनुगमन कमी छ। अहिले जति पनि गैर सरकारी संस्थाहरू जुन मसरुमको रूपमा, च्याउको रूपले चाहिँ आइरहेका छन्, अहिले हिसाब गऱ्यो भने अहिले हामीसँग झन्डै झन्डै 40,000 जति त समाज कल्याण परिषदसँग आबद्ध भएका गैर सरकारी संस्थाहरू मात्रै छन्। ती गैर सरकारी संस्थाहरूको मोनिटरिङको कमी छन्, अनुगमन भएको छैन। र तपाईँले अहिले जुन नगरपालिकाभित्र, महानगरपालिकाभित्र भएका चाहिँ गैर सरकारी संस्थाहरूको कुरा गर्नुभयो, मेरो विचारमा काठमाडौँमा मात्रै सयौँको सङ्ख्यामा बालबालिकाको निम्ति मात्रै काम गर्ने चाहिँ सामाजिक संस्थाहरू छन् है। ती सामाजिक संस्थाहरूले बाल हितका निम्ति काम गरेका छन् कि छैनन्, त्यो चिजको अनुगमन गर्नु पर्यो। कागजमा चाहिँ धेरै ठुला ठुला कुराहरू गरिएका छन् र विदेशबाट चाहिँ करोडौँ अरबौँ रुपियाँ लिएर आएका छन्। ती ल्याएका चाहिँ रकमहरू चाहिँ ती बालबालिकाहरूको चाहिँ विकासको निम्ति खर्च भएका छ कि छैनन्, बाल श्रम उन्मूलनको लागि खर्च भएका छ कि छैनन्। अहिले हामीले चाहिँ निकृष्ट बाल श्रमिक चाहिँ उन्मूलन गर्ने भनेर चाहिँ सरकारले चाहिँ आजभन्दा चाहिँ झन्डै झन्डै 20 वर्ष अगाडि नै चाहिँ विभिन्न 10 वर्ष र 15 वर्ष चाहिँ योजनाहरू बनाए। सन् 2015 सम्ममा जुन हामी अन्तिममा छौँ, 2015 को सन् 2015 को 2015 सम्ममा निष्क्रिय बाल श्रमिक उन्मूलन नै गर्ने भनेर सरकारले प्रतिबद्धता दिएको थियो। त्यो आज कहाँ गयो त? त्यसको मोनिटरिङ कसले गरिरहेको छ त? सरकारले प्रतिबद्धता मात्रै गर्ने, गैर सरकारी संस्थाले त्यो प्रतिबद्धताको कागजलाई चाहिँ विदेशबाट चाहिँ आर्थिक स्रोत मात्रै जम्मा गर्ने, तर त्यो कार्यान्वयन भएको छ कि छैन, त्यसको चाहिँ अनुगमन कसले गर्ने त? त्यो सबैभन्दा ठुलो समस्या मैले देखेको छु।
बाल बालिकाको श्रमको कुरा गर्ने हो भनेदेखि गरिबीसँग जोडिएको समस्या छ, बाबुआमाको स्वास्थ्यसँग जोडिएको छ, किनभने बाबुआमा बिरामी भयो भनेदेखि छोराछोरीलाई काममा लगाउने अनि उपचार गर्ने त्यस्ता खालका चाहिँ परिपाटी र पद्धतिहरू छन्। यो क्रस कटिङ इस्युहरू छन् नि। बालश्रम निवारण गर्नको लागि त, नियन्त्रण गर्नको लागि, उन्मूलन गर्नको लागि त सबैजना मिल्नु पऱ्यो नि त, खोइ त मिले?
सबभन्दा बढी बालबालिकाहरू काठमाडौँमा आउने भनेको काठमाडौँसँग जोडिएका जिल्लाहरू हो। काठमाडौँको रमझम, उज्यालो, झिलिरमिली, यहाँको हाई प्रोफाइलमा भएका देखेपछि टेलिभिजन, अहिले त टेलिभिजन छ, रेडियोहरू छन्, ती मिडियाहरूबाट उनीहरूले काठमाडौँमा भने त स्वर्ग हो, काठमाडौँ जानु पायो भने त ठुलो कुरा हुन्छ भन्ने किसिमले धेरै बालबालिकाहरू गाउँ छोडेर भागेर पनि काठमाडौँ आएका हुन्छन्। केही बालबालिकाहरूलाई बाबुआमाले गरिबीको कारणले गर्दा रोजगारीको लागि काठमाडौँ लिएर आएका पनि हुन्छन् र तिनीहरू आएर काठमाडौँमा ल्यान्ड गर्ने सबभन्दा पहिलो ठाउँ कहाँ भन्दा त सडक है। जो व्यवस्थित रूपले आएका छन्, भागेर आएका छन् भने सडकमा। त्यसैले गर्दा आजको दिनमा पनि 1000-1200 बालबालिकाहरू सडक बालबालिकाको रूपमा बसेका छन्। देशभर त करिब करिब 5000 को सङ्ख्यामा छन्।
अब यिनीहरूको व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाको भूमिका के देख्नुहुन्छ?
अब मैले देखेको चाहिँ के छ भने हाम्रो जस्तै अल्पविकसित देशहरूमा पनि यस्ता किसिमको समस्याहरू नभएका होइनन्, चाहे त्यो तपाईँ बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस् होइन, अथवा अन्य चाहिँ देश राष्ट्रहरूमा हेर्नुहोस्। तर त्यहाँका नगरपालिकाहरू, त्यहाँका चाहिँ महानगरपालिकाहरूले के कार्यक्रम गरेका छन् भने ती बालबालिकाहरू जो सडकमा भएका छन्, ती सडकमा भएका बालबालिकाहरूको निम्ति उनीहरूको लागि चाहिँ रिक्रिएसन सेन्टर जस्तो उनीहरूको चाहिँ मनोरञ्जनका ठाउँहरू पनि बनाइदिएका छन्, उनीहरूलाई पढ्ने व्यवस्थाहरूको पनि गरिदिएका छन् र उनीहरूको स्वास्थ्य उपचार पनि गर्ने खालका त्यस्ता किसिमको स्थान चाहिँ ठाउँ ठाउँमा भयो भने कमसेकम उनीहरूलाई हामीले सम्भव भएसम्म उनीहरूलाई सम्भव भएसम्म उनीहरूको गाउँमा फर्काइदिने अथवा विद्यालयमा लगेर रेगुलर पढाइदिने। तर त्यस्ता खालका बालबालिकाहरू चाहिँ तपाईँले स्कुल लगेर राखेर अथवा चाहिँ बालमन्दिरमा लगेर राखिदिएमा तिनीहरू बस्दैनन्। धेरै पटक हामीहरूले पनि प्रयास गरेका हौँ र बालमन्दिर जस्ता चाहिँ सामाजिक संस्थामा जहाँ होस्टेलहरूको फेसिलिटिज छ, गृहहरू छन्, त्यहाँ लगेर राखेका र धेरैजसो त्यहाँ मात्रै गएकाहरू 90% भन्दा बढी बालबालिकाहरू चाहिँ फर्केर आउँछन् र ती सडकमै आउँछन्। र त्यस्ता सडकमा आएका बालबालिकाहरूलाई हामीहरूले चाहिँ कमसेकम स्वास्थ्यको लागि उनीहरूको लागि पार्ट टाइम मात्रै अनौपचारिक शिक्षा मात्रै दिन सक्यौँ भने होइन, उनीहरूलाई खेल्नेहरू ठाउँहरू मात्रै दिन सक्यौँ भने पनि तिनीहरूको अधिकारमा केही हदसम्म हामीले सहयोग गरेको जस्तो देखिन्छ। र त्यस्तै म एउटा इक्जाम्पल यहाँलाई दिन चाहन्छु। मैले केही वर्ष अगाडि स्विजरल्यान्ड जाने मौका पाएको थिएँ। त्यहाँ जाँदाखेरि मैले चाहिँ एउटा यस्तो बालकलाई देखेँ जुन कि सडक बालकमा 16 वर्षको उमेर, 15 वर्षको उमेर भएपछि उसलाई चाहिँ कसैले धर्मपुत्रको निम्ति स्विजरल्यान्ड लगेको रहेछ। आज ऊ त्यो स्विजरल्यान्डमा राम्रोसँग इस्टाब्लिस्ड एउटा चाहिँ बसिरहेछ। उसलाई गर्व छ, म नेपाली हुँ र म सडक बालक पनि हुँ भनेर बोल्नलाई उसलाई गर्व छ। ऊ लाज नमानिकन स्पष्ट रूपले बसेका छन्। त्यस्ता किसिमका सडक बालकहरूलाई पनि हामीले मौका दियौँ भने त उनीहरू पनि उच्च पदमा बस्न सक्छन्, उच्च निकायमा चाहिँ उनीहरू पुग्न सक्छन् भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
बालमैत्री स्थानीय शासनका लागि यो कुरा चाहिँ महानगरपालिकाले गर्नै पर्छ, छुटाउन हुँदैन, वार्षिक योजनामा राख्नै पर्छ, के सुझाव दिनुहुन्छ?
होइन, यसमा चाहिँ के छ भने सबभन्दा पहिला चाहिँ धेरै किसिमको छलफल गराउनुभन्दा पनि सरकारले नीति निर्माण गरेका छन् धेरै कुराहरू बालबालिकाको विषयमा। केन्द्रीय बाल कल्याण समितिले बनाएका चाहिँ योजनाहरू छन्, 10 वर्षीय योजनादेखि लिएर विभिन्न योजनाहरू छन्। त्यस्तै गैर सरकारी संस्थाले आफ्नै तरिकाले चाहिँ योजनाहरू बनाएको छ। म महानगरपालिकालाई के अनुरोध गर्छु भने तपाईँहरूको यदि चाहिँ अहिले वार्षिक बजेट बनाउन लाग्नु भएको छ भने तपाईँ केन्द्रीय बाल कल्याण समितिको चाहिँ पदाधिकारीलाई बोलाउनुहोस् बैठकमा र बालबालिकाको निम्ति काठमाडौँ उपत्यकामा रहेका सक्रिय 8-10वटा चाहिँ गैर सरकारी संस्थाका प्रतिनिधिहरूलाई बोलाउनुहोस् र के बालबालिकालाई पनि त्यसमा चाहिँ सहभागिता गराउनुहोस्। त्यो सहभागिता गराएर छलफल गराउँ। बालबालिकाको बालमैत्री चाहिँ कार्यक्रमहरू बनाउनलाई के गर्न सकिन्छ? अहिले हामी ठुल्ठुला कुरा गर्छौँ, काठमाडौँको 10वटा ठाउँमा पनि चाहिँ पब्लिक टोयलेट छैन, होइन? त्यसै गरेर चाहिँ मैले अहिले कुरा निकाली अपाङ्गहरूको लागि चाहिँ कुनै पनि ऱ्याम्पहरू छैन, होइन? त्यसै गरेर चाहिँ बालको कुनै पनि तपाईँ भन्नुहोस् बालबालिकाहरूलाई चाहिँ खेल्नलाई चौर कहाँ छ? भएका चौरहरू सबै मासिसकेका छ। बगैँचाहरू कहाँ छ? काठमाडौँमा भएका जुन सार्वजनिक जग्गाहरू छ त्यसमा चाहिँ पार्क बनाइदिनु पर्यो। एउटा रत्न पार्कको एउटा पार्क चाहिँ नगरपालिकाको सहयोगमा अहिले बनेको छ केही समय अगाडि, तर ठाउँ ठाउँमा भएका चाहिँ जग्गाहरू हडपिरहेको छ व्यक्ति व्यक्तिले। त्यो ठाउँमा चाहिँ पार्क बनाइदिउँ, बालबालिका खेल्ने चाहिँ स्थान बनाइदिउँ, क्लबहरू चाहिँ निर्माण गरौँ, होइन? त्यसै गरेर ती बालबालिकाहरूलाई समेत सहभागिता गरेर सरकारले बनाइसकेका योजनाहरूमा रहेर छलफल गरेर कार्यक्रम राख्नुभयो भने मेरो विचारमा विगतका वर्षहरूभन्दा महानगरपालिकाले धेरै राम्रो बालबालिकाको निम्ति धेरै काम गर्न सक्छ।
भनेको बाल बचावटका लागि काम गर्नु, बाल संरक्षणका लागि गर्नु पर्यो, सहभागिताका लागि गर्नु पर्यो र विकासका लागि गर्नु पर्यो।
बाल बचाउनको लागि, संरक्षणको लागि र बाल विकासको लागि,
यो कुरालाई चाहिँ महानगरपालिकाले गुरुमन्त्र मान्नु पर्यो।
एक्ज्याक्टली।
यहाँले आज हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले पुस मसान्तभित्र सम्पन्न गर्ने नगर परिषदको बैठकबाट आर्थिक वर्ष 73-74 का लागि वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दैछ। यसबेला क्षेत्रगत आवाज सुनेर ती क्षेत्रगत आवाजबाट आएका सुझावहरूलाई कार्यक्रममा समावेश गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्म कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।